तिनकुने क्षेत्र हो। उहाँ आफै आन्दोलनकारीहरूलाई अगाडि बढ्नको लागि अपील गर्दै आफ्नै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। जहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ।
दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु, तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले, म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु, बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू, जुन 5 जना मरेको खबर आएको छ, अहिले 2 जना मात्रै देखाएको छ। एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ नि सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु। तपाईँहरू पिर नगर्नुहोस्, म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु। म आँटेको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो, होइन? मैले फेरि